आहा, तर के हो कस्तो सुनसान हो, अब जताततै चापी लगाछन्। हामी चुली डाँडा कताबाट, यतैबाट हो कि कता? यहीँबाट। यो डाँडा हेर्नु त सर, कति साह्रो हो बाटो त हेर्नु त। मेन चुली डाँडा भन्ने त यहाँ रहेछ नि त गाइस। सो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि मेरो पछाडि हेर्नुहोस्, यति राम्रो गाउँ देखिरहेको छ यहाँबाट है। आज चाहिँ म पाल्पाको एकदमै फेमस ठाउँ, अहिलेको एकदमै भाइरल ठाउँ चुली डाँडा जान लागिरहेको छु। सो गोप्रोमा कुरा गर्दै गर्दै लागौँ है त। सो गाइज, म फेरि पनि आर्य भन्ज्याङमा आइसकेको छु। मैले फेरि पनि हजुरहरूलाई आर्य भन्ज्याङको बजार देखाउन पाइरहेको छु। ल अब हामी यो साँगुरो बाटो जान्छौँ। जाम यताबाट चाहिँ ल गाउँतिर लाग्ने जिप पनि हिँडिरहेको छ है। यता यो अगाडि देखिराख्नु भएको चाहिँ पोखरा जाने बाटो हो। सो ल अगाडि बढौँ है त। यताबाट यो बाटो र यो बजार चाहिँ मैले अस्ति पनि देखाइसकेको छु हजुरहरूलाई होइन। सो अलिकति छोटो मिठो मिसाइहालौँ आज पनि भनेर होइन। ओहो गाइज, अहिले त मलाई यो बाटो एकदम जानेको चिनेको जस्तो लागिरहेछ कि। अहिले एकदमै हावाहुरीको सिजन भएको भएर हेर्नु न पातहरू पुरै झरिरहेछ बाटोभरि, तर यो पातहरूले गर्दा कस्तो राम्रो देखिरहेछ कि बाटो है। मेरो साथीहरू हरायो गाइज, म यहाँ कुरेको लगभग 15 मिनट भइसक्यो, धेरै छिटो आएछु। ठ्याक्क आयो बल्ल, कहाँ गायब हुन्छ न यिनीहरू बेला बेलामा। सो गाइज, कुद्दै कुद्दै चिरीपानीमा आइसकेको छ है हामी। सो ल है गाइज, रम्बा गाउँपालिकामा टेकिसकेको छु है मैले। गाइज के हो र, यता साइड आउँदाखेरि जहिले पनि मौसम चाहिँ एकदम पानी पर्ला पर्ला जस्तो हुने के। के हो बाटो त आमै यस्तै थियो र अस्ति म आउँदा पनि। आज त अलिक बढी नै धुलो छ कि जस्तो लाग्यो मलाई त यहाँ त। ओए खै मैले अस्ति ख्याल नगरेको हो कि के हो गाइज, अति धुलो है यो त। सुसनको बाइकले झन् मलाई पुरै धुलो खुवायो के। हामी हुमिनमा आयो है गाइज। हो यस्तै यस्तै भयो चाहिँ मान्थे बाटो है। त्यता अगाडिको त अति चाहिँ धुलो भाइ। यहाँ छ नि गाइज दुईवटा बाटो देख्न सक्नुहुन्छ कि। अनि अस्ति हामी झुकेर यता जाने बेलामा यता गएको थियौँ नि। अस्ति छ नि गाइज हामीले ऊ त्यो ढोलीमारा होमस्टे मात्रै हेरेको रहेछौँ कि, त्यहाँबाट तल त्यो केही हेरेको छैन रहेछ अस्ति। यहाँ म्याप देखाइदिएको रहेछ कि, रोड देखाइदिएको रहेछ। हामीले अस्ति त्यो नहेरेर हेर न, यहाँ झडेवा रोड के अरे देवीनगर सब देखाइदिरहेछ। हतार हतारमा हिँड्दाखेरि त्यस्तै हो कि गाइज होइन। आज चाहिँ हामी माथिल्लो बाटो जानुपर्छ। सो अब हामी चाहिँ माथिल्लो बाटो जान्छौँ है। ल जाऊँ है त यता माथितिर। त्यताबाट चाहिँ हामी ताउतिर गएको थियौँ अस्ति। ए ल हेर्नु गाउँमा पो आइयो। अस्ति त हामी त्यही थोरै माथि आएर फर्किहाल्न परेको नि त, यता माथि त आइएन हामी। ल हेर्नु त, ओए गाउँ हेर्नु त, ओहो कति राम्रो गाउँ हो। हामी त गाउँकै बिचमा मजाले हिँड्ने हो रहेछ नि त यता त। आहा, तर के हो कस्तो सुनसान हो, अब जताततै चापी लगाछन्। बाइकहरू नि अलिअलि हिँडेको त देख्यौँ, तर कस्तो सुनसान हो गाइज। आमै नि रम्बा गाउँपालिका वडा नम्बर 4 रहेछ यो। उताको बाटो चाहिँ त्यस्तो एकदम अफ रोडै हो भन्न मिल्थेन होइन, सजिलो थियो बाटो। यो बाटो चाहिँ अफ रोडै रहेछ है। यस्तो डेन्जर पहाड, ओ my God, oh my God. हेर्नु त हरियाली यस्तो फुत्त गरेर यसरी उडेर माथिबाट उड्दै सबै हेरौँ जस्तो के। रम्बा गाउँपालिकामै छौँ है गाइज हामी। हामी त कति माथि छौँ जस्तो लागिरहेको हो मलाई त। हामी यता आउन चाहिँ आइरहेछौँ गाइज होइन, त्यही पनि एकचोटि मान्छे भेटाएर सोध्नु पाएँ होइन। बाटो चाहिँ खत्तमै रहेछ है गाइज यता। यहाँ सोध्दैछन् है यिनीहरूले। ए अनि बाइक त्यहाँ राखेर हिँड्दै जानु पर्यो अलिकति। चुली डाँडा भन्छन् के अरे, जल्पातिरै होला सायद, त्यो जल्पा साइडै हो कि। हजुर त्यो सेतो रेलिङहरू बनाएर कस्तो राम्रो बनाएको छ नि। जल्पा हो, त्यही त जल्पा जस्तो लाग्थ्यो कि मलाई। बाटै बाटो जाने हो? ए हस्, अझ कति घन्टा, 1 घन्टा जति लाग्छ? त्यही हो। ए हस्, ल जाऊँ गाइज। ऊ यहाँ माथि नजिकै पनि चुली डाँडा भन्ने डाँडा रहेछ है गाइज यहाँ पनि। तर हामी अहिले जान लागेको चाहिँ जल्पाको चुली डाँडा हो रहेछ। जल्पा भनेर मलाई कसरी याद आयो भन्दा एकचोटि मेरो साथीसँग कुरा भएको थियो होइन, कलेजको साथीसँग। तिनले यतातिर जल्पा साइडतिर यतातिर घुम्ने ठाउँ बनाएको छ, गाडीहरू लिएर जाने, अहिले रमाइलो बनाएको छ भनेर कुरा निकालेको थियो कि तिनले। अनि ठ्याक्क त्यो बुवाले जल्पा भन्दाखेरि मलाई ठ्याक्क तिनको याद आयो कि। बाटो चाहिँ एक्सट्रिम अफ रोड भन्न मिल्छ है यो। यस्तो खेटर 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 गरे जङ्गलै जङ्गल जाने हो कि क्या हो जस्तो लाग्यो है गाइज मलाई त, गाउँभन्दा पनि यतातिर त। ऊ यहाँ हेरौँ, यहाँ ए यहाँ त दुईवटा बाटो छ। पूर्व खोला जाने, देवीनगर पूर्व खोला उता जाने रहेछ। अनि ढोलीमारा सामुदायिक होमस्टे कताबाट जाने हो त? अब हामी जङ्गलको बाटै बाटो जानु भन्नुभएको थियो। कस्तो कन्फ्युज भयो नि त गाइज, चुली डाँडा भनेर लेखिदिनु पर्ने यहाँ। हेरौँ है कता जानुहुन्छ, रोक्नु न।
हजुरलाई थाहा हुन्छ किन यो जल्पा जाने कताबाट हो? चुली डाँडा यतैबाट हो?
जल्पा यहाँ। त्यो पूर्व खोला हो, यो जल्पा।
ए हस् हस्, धन्यवाद।
यहाँबाट फेरि सिधै जानु, डाँडाबाट फेरि एउटा राइट छ, एउटा लेफ्ट छ, त्यो लेफ्ट जानु है।
हजुर। लेफ्टतिर जाने?
कफल डाँडा भन्ने। हजुर, हामी पनि जल्पै हिँडेको।
ए हो?
पछि पछि आउनु त।
ए हस् हस्।
त्यहाँ चुली डाँडा त जल्पाबाट माथि जानुपर्छ, अलिकता बाटो यस्तो यस्तो छ।
बाइक त जान्छ?
जान्छ, जान्छ, बाइक स्कुटी सबै जान्छ।
ए हस्। उहाँहरू पनि जल्पा हिँड्नु भएको रहेछ, धन्न सोध्यौँ, धन्न यतातिर जान लाग्थ्यौँ हामी त। त्यहाँ अगाडि गएर पनि अझै कन्फ्युजिङ बाटो छ अरे, त्यहाँ सोध्दै सोध्दै जानुपर्ने भयो। ए धुलो त कति रहेछ रहेछ गाइज। तर के गाइज होइन, नयाँ नयाँ ठाउँमा नयाँ नयाँ बाटोमा हिँड्दाखेरि मजा चाहिँ लाग्ने कि होइन। हरियाली आमा कति राम्रो देखियो होइन त, हरियो हरियो रुखहरू देखिरहेछ त्यहाँ त। यस्तो राम्रो राम्रो रमाइलो रमाइलो ठाउँहरू फेरि होइन यस्तै दुःख गरेर जानुपर्ने ठाउँमा हुन्छन् के। तर फेरि यस्तो हो नि त, यिनी बाटोहरू पछि पिच हुन्छन् होइन, अब पिच भएपछि त यसै राम्रो सजिलो जो पनि आउँछ। तर हामीले यस्तो अप्ठ्यारो बाटोको पनि एक्सपिरियन्स लिनुपर्छ कि होइन। यतातिर त कहाँ आउनु है, हामी यतातिर त आइएकै थिएन गाइज। दुईवटा बाटो भेटिनेसम्म हिँडेपछि होइन भेटाइहालिन्छ। अब अगाडि हो नि त कहाँको बजार आयो हौ, म त बजारतिर आएँ, अगाडि झन् आर्मीहरू हुनुहुन्छ। ओए गाउँ कस्तो राम्रो हो, हेर्छु कि क्या हो म त यहाँ उभिएर एकैछिन। अच्छा त्यो अगाडि त झन् ड्याङ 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 गरिरहन्, कति राम्रो गाउँ हो। ओए कस्तो सम्मो भाइ। त्यो बोर्डमा चाहिँ गाइस देवीनगर भनेर देखाएको थियो यता होइन, त्यो हिसाबले चाहिँ यो गाउँ यो बजार देवीनगर हो जस्तो लाग्छ मलाई चाहिँ होइन। पाल्पामा पनि होइन, पाल्पा पहाडको रानी भए पनि बेला बेलामा यस्तो सम्म सम्म गाउँहरू पनि भेटिन्छ। ल देवीनगर नै रहेछ है, हामीले एकदम राइट गेस गरेको रहेछौँ है। हामी देवीनगरको चिटिक्कको बजारमा आइयो। के ड्याङ ड्याङ गरे हो यहाँ, के हो र यहाँ हेर्न पाउँछ हामीले? के हो र गाइस यो खासमा सोध्नुपर्छ कि क्या, के भएको र अङ्कल यहाँ?
होइन, आर्मीहरूको पदयात्रा हो।
ए त्यस्तो। अनि हामी
गोर्खाबाट हिँडेर यहाँ आएर माथागढ हुँदै तानसेन गएर निजगढ पुग्ने।
ए त्यस्तो हो।
गोर्खाबाट पैदल यात्री कति कतिबाट गऱ्यो भने उनीहरूले 2800 2700 बाटो गऱ्यो।
ए ए ए ए त्यही भएर यहाँ उस गरेको।
यहाँबाट पूर्व खोलालाई बुझाउँछ, पूर्व खोलाले फेरि लिएर जान्छ, के अरे माथागढ जान्छ, रम्बाले बुझाउँछ।
माथागढी। ए ए अनि हामी चुली डाँडा जाने हो कि अङ्कल, कताबाट जाने हो?
कहाँ?
चुली डाँडा जल्पा। हजुर
जल्पा कता?
सिधै माथि। हजुर चोकबाट यता। ए
यो चोक उहीँ माथि काफल डाँडा हो, त्यहाँ ठुलै बाटो छ है।
ए ए हस्, छुट्टिन्छ ठ्याक्कै।
उता जानु।
हजुर ए हस् हस्, धन्यवाद।
कहाँबाट आउनुभएको?
हामी तानसेनदेखि। कति रमाइलो रहेछ हौ यहाँ त, हिँड्दै आउनु भएको अरे क्या उहाँहरू, त्यही भएर रमाइलो गर्नु भएको रहेछ। हामी त यता जाने हो रहेछ। ल सिधै माथि भन्नुभयो है। देवीनगरमा छौँ हामी। ऊ यहाँ पनि के के लेखेको छ होला कि। सुसनहरूले त त्यहाँ सोध्दैछन् कि क्या हो गाइज। म चाहिँ यहाँ एकछिन कुर्नुपर्छ होला। चुली डाँडा जाने यतै बाटो हो? ए हस्, यहाँबाट कति टाइम लाग्छ होला अझै?
यहाँबाट लमसम त्यही आधी घन्टा 50 मिनट पुगिन्छ।
ए हस्। सुसनहरू पनि आइसकेको छन्। ल अगाडि बढौँ है त गाइज। त्यो आर्मीहरूले अघि त्यहाँ बाजा बजाएर है त्यो अङ्कललाई के के भन्नुभयो अनि खासै राम्रोसँग बुझ्यो कि बुझेन है। पूर्व खोला पुगेर अनि माथागढी पुग्ने रे हिँड्दै। ओहो गाइज क्या आधी हुरी आयो क्या, आधी हुरी आयो एक्कासी धुलै धुलो। ल हेर न आमा, सुसनको बाइकको धुलो जति सबै मेरो मुखमा आएछ। यहीँबाट होला हामी दुईतिर जाने है। ल ल ल, मेरो चलाइदेखेर नि हजुर बेहोस नआउनु होला गाइज। ऊ यहाँ हेर्छु क्या, पूर्व खोला 4 देवीनगर। ए सोधौँ न, हेलो एक्सक्युज मी, चुली डाँडा त्यतै हो? चुली डाँडा यतै हो रे है। ल ए ऊ त्यो राम्रो देखेको गाउँमा जाने है यो तल्लो बाटो चाहिँ, हामी यताबाट चाहिँ डाँडामै जाने है। ल डाँडा भनेपछि त पक्कै माथि नै पर्छ होइन गाइज। मलाई त हामी उहाँ कौडे लेक जाँदाखेरि यस्तै अफ रोड थियो नि गाइज होइन, मलाई त्यहाँको याद आइरहेको छ कि अहिले यहाँ हेर्दाखेरि। वाइ ढुङ्गा आँखाले नहेरी नहेरी हिँडेको त गाइज, त्यो धुलोको पछि पछि हिँडेको भिडियो बनाउने चक्करमा होइन, ढुङ्गै नदेखेर त्यही ढुङ्गामाथि। बाटो चाहिँ एकदम गजबको रहेछ गाइज है। अफरोडिङ गर्न मन छ भने आउनु है गाइज, बाटो पनि पुरै इन्जोय गर्दै गर्दै अफरोडिङ गर्दै गर्दै जान पाइने रहेछ। ल काफल डाँडामा आइयो हामी त, तर काफलको त खै के हो त, डाँडो त रित्तै देख्छु त फेरि।
वे धुलो उडाउँदै, धुलो त कति खाइयो कति खाइयो, आँखाभरि मुखभरि भयो। ल काफल डाँडाबाट छुट्टिने हो भन्नुभएको थियो, यहाँनिर कतै केही न केही त भेटाउनु पर्छ हामीले, तर ए उहाँबाट रहेछ कि क्या हो, यहाँ बन्दै रहेछ बाटो। पहिला हामी बाटै बाटो जाऊँ होइन। आम्मै पहिलाको यो भिरपाखाको बाटो नै बल्ल भर्खर भर्खर खन्न सुरु भएको रहेछ कि क्या हो कि गाइज यहाँ त। ओहो ट्रिपर सिपर छ त यहाँ त। ल यस्तो रहेछ, दुईतिर रहेछ, हामी यताबाट जाने होला। हेलो सिस्टर, हामी चुली डाँडा यताबाट जाने हो? यतै हो। कति टाइम लाग्छ अब? आधी घन्टा जति लाग्छ? ए हस्। वे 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 धुलो, यस्तो धुलो फेरि म कति खान्छु होइन, यस्तो पाउडर त म कति लाउँछु कति लाउँछु होइन। कुन गाउँमा हिँडिरहेको छु गाइज भन्नुहोस् है। ए त्यो सिस्टरलाई यो ठाउँको नाम के हो भनेर त सोध्नै बिर्सेँ। ए काफल डाँडा के, कस्तो बुद्धि हो मेरो, म काफल डाँडामै छु नि होइन अहिले। ओए कति रमाइलो हो यहाँ त, के भइरहेको रहेछ यहाँ त। यसुको सुन्नु न, यो पनि काफल डाँडा नै हो? हो। अनि यो के को कार्यक्रम भइरहेको? परमेश्वरको? ए हस्। हामी चाहिँ काफल डाँडामै हिँडिरहेछौँ अझै। ल है ल। ओइ फुच्चे हेरे हेरे भाइ, म एक हप्ता छहरा बसेर गाइज खतरा बोल्ने भएर आएको छु नि। ओए यहाँबाट ऊ त्यहाँ अघि हामी आएको बाटो देखिरहेछ, आमाले दाउरा बोकेर आउनुभयो, मन्दिर रहेछ यहाँनिर। खत्रै हो नि गाइज बाटो। ओए लौ नै सजिलो खोज्दाखेरि कहाँ कहाँ पुग्ने हो म फेरि। सुसनहरू नि पछाडि आइरहेछन्, घरि तिनीहरू अगाडि घरि म अगाडि, त्यस्तै भइरहेछ होइन। धेरै जसो मैले छोडेर हिँडिरहेको छु, अनि आज त कति रन्केको हो क्या आज भनेर गाली गरिरहेछन् क्या मलाई होइन। अब रमाइलो लागिरहेछ त मलाई, अनि के गर्नु त नि होइन, रन्किनु पऱ्यो नि। ओहो यस्तो राम्रो डाँडा काँडा देखियो, तर यो मौसमले अलि साथ नदिने के बेला बेलामा। ल फेरि हामी एउटा गाउँमा आइयो, सानो मिठो, यो पनि काफल डाँडाभित्रै पर्छ होला। ओए उहाँ पारी हो नि त घर, माथि माथि जानुपर्छ भन्नु त, यही बाटो बाटो जाने त होला नि। पहिला जल्पा आइन्छ होला, जल्पाभित्र त्यो चुली डाँडा पर्ने होला के, त्यस्तै लाग्छ मलाई। शरीरै दुखिसक्यो गाइज, अब त म आनन्दले हिँड्छु। ओए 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 देख्नुभयो ढुङ्गालाई हानेर परै पुऱ्याइदिएँ। सुसनहरू आउलान् भनेर पछाडि फर्केर हाँसेको त आएकै रहेनछन्। लास्ट अल्छी लागिसक्यो गाइज, अब घ्यात्राक र घुत्रुक गरेर हिँडेर अब त म एकदम आनन्दले हिँड्छु, किन भन्दा हामी एकदमै नजिकै छौँ जस्तो लागिरहेछ कि अब मलाई। बाटो त यतै सही नै होला के अरे, माथि माथि ऊ माथि माथि गइरहेछ के अरे बाटो, उकालो उकालो होइन। ल होइन त फेरि हामी सानो गाउँमा, ओहो गोरुहरू अनि बाख्रा पनि हो, बाख्रा पनि चरिरहेछ। ओइ अँ यतापट्टि त्यत्रा धेरै बाख्रा रहेछ नि, उहाँ गोरुको बिचको एउटा बाख्रा ठम्माउँदै हेर्दै गर्नु लागिरहेको, कति राम्रो है, चिटिक्क कस्तो कहाँ हो कहाँ गयो जस्तो के, एकदम ठ्याक्क डाँडामा के खेल्ने ग्राउन्ड पनि रहेछ। ए उ त्यहाँ लेखेर रहेछ के अरे, कहाँ यस्तो ढुङ्गामा आएको होला म फेरि। ए ऊ यता उता उता घरहरू रहेछ, यता पनि बाख्राहरू चराइराख्नु भएको रहेछ। कहाँ हो कहाँ हो पुगे जस्तो, उता त्यो सुदूरपश्चिमतिर पुगे जस्तो फिल भयो हो मलाई त यहाँ त, यो डाँडा काँडा यस्तो देख्दा। पाल्पामा पनि यस्तो ठाउँ छ है गाइज, कस्तो अचम्म लाग्ने है। त्यो बोर्डमा के लेखेको थियो ठाउँको नाम? चित्रुङ, चित्रुङ रहेछ क्या गाइज यो। ए चिर्तुङ, भाइले त चित्रुङ गरे गाइज, भाइलाई बनाउनु भन्नु पर्ने भयो क्या लोकेसन भिडियो। भाइले त डेन्जर डेन्जर पढिदिन्छ। यो चाहिँ चिर्तुङ रहेछ है। ल चिर्तुङको बस्ती यता यता भित्रभित्र रहेछ क्या, हामी अघि त्यहाँ ठ्याक्क सुरुमा रहेछौँ। आहा बारी जोतेर छ्याक्क पारेर राख्नु भएको छ। ल अचम्म लाग्ने भाइ, आफ्नो जिल्लामा पनि यस्तो यस्तो ठाउँहरू पनि छ है भन्ने जस्तो हुने भाइ। जहिले त्यही तानसेनमा बसेछ, तानसेनमै डुलिरहेछ होइन, भित्रभित्रको कहाँ थाहा हुन्छ त नि। अलिअलि कतै आफन्तहरू छन् भने अलिअलि एक दुई ठाउँ गएको छ होइन, अनि त्यो गरेर कहाँ ठाउँहरू थाहा हुन्छ त। मलाई त पुरा संसारै डुल्न मन लागिरहेछ गाइज। तर एउटा कुरा के गाइज होइन, मलाई यहाँ डुल्दै गर्दाखेरि मलाई एकदम सानो बेलाको मेरो कस्तो दिमागमा आउँथ्यो कि, हजुरहरूलाई पनि हुन्थ्यो भने चाहिँ कमेन्ट गर्नु है। मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि सानैदेखि नै पुरै संसार डुल्दै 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 पुरै के पुरै संसार डुल्नु पाए पनि हुन्थ्यो नि, सबै ठाउँ हेर्नु पाए हुन्थ्यो नि, कस्तो छ होला यहाँ, ए यस्तो रहेछ उस्तो रहेछ भन्दै डुल्नु पाए नि हुन्थ्यो नि। सानै बेलादेखि के स्कुल पढ्दा बेलादेखि नै मलाई त्यस्तो सोच आउँथ्यो कि, लास्टमा गएर म डुलन्ते नै भएँ कि। त्यो सोचमा पनि म्याटर गर्दो रहेछ कि। अब बच्चै बेलादेखि त्यो डुल्ने सोचहरू राखेपछि ठुलो भएपछि आफै डुलन्ते भइदो रहेछ कि। आजकल मलाई नडुली बस्न मन लाग्दैन कि, डुल्या डुले हो जतिखेर पनि। ओए बाटो त के साह्रो हो कि, घरिघरि त हिँड्नै अल्छी लागिसक्यो धेरै अफरोड भएर गाइज। कहाँ हो गाइज, हामी त अझै हिँड्नुपर्छ कि क्या हो एकछिन। यहाँ फेरि बेसरी धुलो रहेछ।
यस्तो धुलोमा फेरि भसक्कै भित्र छिरिने डर हुने कि होइन। परै परै त होइन होला हो, हामी कहाँ हो, उता हो कि क्या हो? ऊ त्यहाँबाट माथि निस्किने बाटो पनि रहेछ के अरे। यसो मान्छे भेटेला नि होइन सोध्नलाई, डुल्न त रङ्ग लाग्ने। अनि तर बेला बेलामा मान्छेहरू भेटेर यसो सोध्दै सोध्दै हिँड्न पाए मजा लाग्छ होइन। के साह्रो उफारेको हो तिमीले। यहाँनिर एउटा घर रहेछ होइन। ए ऊ त्यहाँभित्र अङ्कल हुनु रहेछ, म सोध्छु है। यो दुईवटा बाटो हो यहाँनिर होइन। उयो म त हिँड्नै नसक्ने जस्तो भयो। हामी के चुली डाँडा जान खोजेको है, कता जानुपर्छ होला?
यहाँबाट सरासर नछोडी जानु, ठ्याक्कै ऊ त्यो पारी देखिन्छ नि डाँडा, यो अब रोप्नु भयो नि, त्यहाँबाट उता पारी देखिया नि, ठ्याक्कै त्यही डाँडो हो।
हजुर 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 हजुर। ए हजुर
त्यसको तल ठ्याक्क पुगेपछि अलि यतै त्यो यस्तो माथितिर चढ्ने बाटो छ, जाँदा जाँदा यस्तो माथितिर चढ्ने, त्यहाँबाट माथि जाने।
हजुर हजुर। ए त्यहाँबाट अझै माथि?
त्यहाँबाट तपाईँ सरासर उ यता यहाँबाट लेफ्ट साइड लाग्नु सिधै।
ए यहाँबाट लेफ्ट लाग्ने? ए हस् हस्, धन्यवाद। यता आइज। सो ल यहाँनिर ओहो भाइ बहिनीहरू सोध्ने काम नि भयो। अब हामी चाहिँ यहाँ लेफ्टबाट होइन मजाले बाटो नछोडेर जानु भन्नुभएको छ उहाँहरूले। हामी बाटो नछोडी हिँड्छौँ। खतरा बाटो, छोड्न मिल्ने जस्तो बाटै छैन। ओहो ढुङ्गा सुङ्गा हेर्नु त यता। ओइ कहाँ देखेको होला हौ यहाँबाट यति राम्रो। तर यहाँ रोक्ने जस्तो ठाउँ पाइनँ कि मैले, उ यहाँ रोक्छु है। ल हेर्नु त, तर गाउँहरू केही नै देखेन, डाँडा काँडा मात्रै देखियो। अफरोडमा चलाउने बानी छैन भने पनि यो चुली डाँडा भनेर आउनुभयो भने चाहिँ ल अफरोडको लागि चाहिँ पर्फेक्ट हुनुहुन्छ है, पर्फेक्ट। आफ्नो अगाडि एउटा साधन छ भने त धुलो पनि मजाले खाइन्छ। ल यता त पहेँलो माटो आयो, पहेँलो धुलो। ओए धुलो, माटो पनि थरी थरीको हुन्छ नि त होइन। ल यहीँबाट छुट्टियो त पहेँलो धुलो त। ओए यहाँ त खेल्ने ग्राउन्ड पुरा त्यो गाडीहरू स्कुटीहरू सिक्नु हुँदो रहेछ, गोलो सर्कल बनाउनु भयो। अनि ऊ यहाँ मन्दिर हेर्नु त कति राम्रो ठाउँ हो। आहा ल मन्दिर रहेछ यहाँ, हेर्नु त कति राम्रो हो। आहा तोरी के हो अहिले तोरी हुन्छ र? यस्तो पहेँलो त तोरी देखिन्छ होइन र? कस्तो पहेँलो पहेँलो छ है बारीमा त। ल यहाँ एक्सर्साइज गर्ने ठाउँ रहेछ, एक्सर्साइज गरेर जानुपर्छ क्या, शरीर लास्टै दुखेछ। बारी जोत्न लाउनु भयो कि केही गर्नु, केही औषधिहरू छर्न लाउनु भयो कि? यो कतातिर आइयो हामी? यसो यताबाट हेर्नु भएको छ र कसैले थाहा छ कसैलाई भने चाहिँ यो गाउँको नाम भनिदिनु होला। आहामा धुलो भुङ्गा सुङ्गा सबै गएर बिजाइरह मलाई त। आमा यो गाउँको नाम के होला?
यसको नाउँ झेर्दी।
झेर्दी। ए अनि हामी अब यहाँबाट एउटा बजारमा पुगिन्छ भन्नुभएको थियो,
त यसैको बजार हो, ऊ पारिबाट देखिन्छ त्यो पुल फेरि
यो झेर्दीकै बजार हो?
झेर्दीकै बजार हो। पछि नयनबार तलतिर जानुहोस् कि माथितिर नजानुहोस्।
ए उता चुली डाँडातिर जाने हो कि हामी
चुली डाँडा जाने भए सिधै जाने,
सिधै? ए हस्
बजारमा जाने तलतिर जान्छ, चुली डाँडा जाने सिधै पर्छिया नयनबार सिधै।
हजुर। ए प्रतीक्षालयबाट सिधै माथि जाने? ए हस्, ए हस् हस्।
यस्तै गरी।
ल हामी अहिले झेर्दी भन्ने ठाउँमा रहेछौँ के गाइज। हजुर ऐसेलु, त्यहाँ ऐसेलु छ अरे गाइज। अब ऐसेलु खानु पर्यो पहिला, भोक लागेको सन्चो भइहाल्छ कि। सो ऐसेलु खाएर पेट भरेर हामी अगाडि लागिसकेका छौँ। नयाँ ठाउँमा सोध्दै सोध्दै खोज्दै खोज्दै हिँड्दाखेरि होइन अलिकति टाइम त लाग्ने के गाइज। ओहो ल काम गर्नुभयो हौ आमाले त। लौ न कहाँ आइयो हामी? बजार हो र यो? जाम के अरे अगाडि अझै छुट्टिने बाटोमा आएछैनौँ जस्तो लागिरहेको छ कि मलाई। यो चैत वैशाख जेठ यस्तो महिनामा हिँड्दाखेरि फेरि धुलो असाध्यै खाइने कि होइन गाइस। ल हेर्नु यहाँबाट यो गाउँ कति राम्रो देखिएछ। ऊ उहाँ माथि माथि जाने बाटो देखिरहेको एउटा, मलाई त त्यतै जोडिने हो कि जस्तो लागिरहेछ। हिँड्दा हिँड्दै खतरा खतरा बाटोमा आइन्छ कि फेरि। ओहो के साह्रो राम्रो गाउँमा आइयो फेरि। यो गाउँ त हेर्नुपर्छ, यस्तो दामी दामी गाउँहरू हेर्न छुटाउने भन्ने त हुँदै हुन्न नि। ओहो हेर्नु त यो पुरै झेर्दी नै रहेछ के ठ्याक्क। ल हेर्नु त घरहरूको माथिपट्टि बाटो रहेछ, यहाँबाट यो घरहरू अनि उतै पाखाको डाँडा हेर्नु त, आमा गरा गरा कस्तो राम्रो देखेछ नि। ल हेर्नु त्यता यति राम्रो देखेछ, बर्खा बेलामा कति राम्रो देखिन्छ होला यतातिर है। बजार जस्तो ठाउँ त उ त्यहाँ रहेछ कि क्या हो? हामी उ त्यहाँबाट छुट्टिने होइछ कि खै कताबाट छुट्टिने हो हामी?
यहीँबाट अलिक अगाडि
ए माथि माथि निस्किने यहाँबाट अब।
यहाँ गएर उ त्यहाँ चोक छ, त्यहाँबाट पनि कता यता यता निस्किन मिल्छ, त्यहाँ चोकमा मान्छेहरू हुन्छ, त्यहाँ सोध्नु न।
ए हस् ल हामी छुट्टिन छुट्टिन पर्ने ठाउँतिर आइसकेछौँ। ऊ त्यहाँ स्कुल कलेज केही रहेछ जस्तो छ है गाइज ऊ त्यहाँ नि त। यहाँबाट माथि जाने रहेछ कि क्या हो हामी? यहाँ दुईवटा बाटो रहेछ। ओहो कति राम्रो।
यहीँबाट जानु भाइ। यहाँबाट अलिकति अगाडि जल्पा भन्ने छ, जल्पाबाट यसो देब्रे साइड लाग्यो भने ठ्याक्क अगाडि बाटो देखिन्छ।
जल्पाबाट देब्रे गाडीहरू मजाले हिँडिरहेछ ल यहाँ त। ल हेर्नु त कति राम्रो ठाउँ रहेछ कि यतातिर त। आमा हामी त उतातिर कता कताबाट पनि जोडिन सक्ने रहेछौँ जस्तो यता। पारी पारी पनि बाटो देखिरहेछ। ओहो लौ नै बजारतिर आयौँ हामी। के बजार आयौँ हामी? जल्पा बजारमा आयौँ। ल ल है ल जल्पा बजार। ए चुली डाँडा हो, 2.8 किमी। अब आइसकेछ हामी त। ओहो जल्पा पनि आयो गाइज। म त फाइनली हेर्नु त सोच्नु भएको थियो म जल्पा पनि आउँछु भनेर। त्यही पनि एकचोटि कन्फर्म गरिहाल्छु है। आन्टी सुन्नु न, हामी चुली डाँडा यताबाट जाने हो, उताबाट जाने हो गरे चुली डाँडा त यता हो र त्यता हो र? यतै भन्नुभएको थियो होइन, उ त्यहाँ सोधौँ न अगाडि। 3-4वटा बाटो देखेर कन्फ्युजन। हेलो, हामी चुली डाँडा कताबाट? यतैबाट हो कि कता?
आउने यहीँबाट सिधै जाने हो।
यहीँबाट हो। कति टाइम लाग्छ अब?
चुली डाँडा माथि चाहिँ पुग्न त लाग्छ होला 20 मिनट जति, तर त्यहाँ बोर्ड छ त्यहाँसम्म पुग्नलाई त छैन 3-4 मिनट।
हजुर 3-4 मिनट। अनि त्यहाँ हामीले स्कुटी बाइक त्यहीँ राखेर जानुपर्छ र?
होइन, स्कुटी बाइक त जान्छ माथि।
ए माथि चाहिँ जान्छ? ए हस्। चटपटी खाँदै हुनुहुन्छ? ए
कहाँबाट आउनु भएर?
हामी तानसेनबाट हो। हस् धन्यवाद। चटपट खाँदै बस्नु भएको रहेछ दिदीहरू, यतैबाट रहेछ। अनि त्यो लेखेको ठाउँनिर चाहिँ हामी 2-3 मिनटमा पुग्छौँ रे, 3-4 मिनटमा। मन्दिर ओए आहै, ए केही खानेकुरा पनि ल्याइएन हौ हामीले त, भोक लागिरहेको गाइज मलाई त। पाल्पा अनि जल्पा कस्तो राम्रो सुनिन्छ नि है, दाजुभाइ जस्तो के। जल्पा भन्ने यता रहेछ गाइज, सुन्न मैले सुनिरहेको हो नाम, तर कता हो के हो केही थाहा नहुने। यहाँबाट हेर्नु त, आहा कति राम्रो देखेको, वाउ। सोध्दै सोध्दै फाइनली चुली डाँडा पुग्ने बेला पनि भइसकेको छ। ओहो धुलो, धुलोको पछि हिँड्यो भने त गाइज बाटै देखिन्न र पो। ओहो यहाँ यो खनेर उडेर होला है, खनेको होला यो, पहिरो भन्दा नि खनेकै हो जस्तो लाग्यो मलाई। पूर्व खोला 2 जल्पा। अब जल्पा त पूर्व खोलामा पर्दो रहेछ है। ल ल ओहो त्यहाँ पारी गाउँ फेरि कति राम्रो हो। पूर्व खोला भन्ने त यता रहेछ कि गाइज है। पहिला पहिला पूर्व खोला भन्ने सुनिराखे नि क्या, साथीहरूको घर पनि हुने क्या कति यतातिरको त है। तर अब त्यो कहाँ हो कहाँ हो जस्तो हुन्थ्यो क्या सुन्दाखेरि त, हामी त यता साइड त आउँदै नआएको नि त पहिला, अहिले त ओहो है। ल है पूर्व खोलाको साथीहरू, म त पूर्व खोलातिर टेकिएछु। पूर्व खोला 2 रहेछ यो त, तलै हो। ल हामी चाहिँ ढोलीमारामा आइसकेका छौँ है। ऊ माथि ढोलीमारा भनेर कस्तो ठुलो लेटरमा लेखेको पनि रहेछ ऊ माथि।
Baila conmigo, bajo la luna. El ritmo.
So यहाँसम्म आउँदाखेरि मेरो अर्को ब्याट्रीको चार्ज पनि सकियो गाइज, मैले ब्याट्री नै चेन्ज गरेको गोप्रोमा होइन। ठाउँ त राम्रो रहेछ यतातिर है, अलिकति बाटो अफरोड हो, बाटो बन्यो भने त यो ठाउँ त खत्रै बन्छ गाइज, हल्का विकास हुँदै गरेको ठाउँ भनौँ न होइन। यता त के हो लाउरे साउरेको बस्ती छ जस्तो मान्छु है मैले त यसो हेर्दाखेरि त। यस्तो रमाइलो रहेछ नि त यहाँ त। दोकान भन्ने कुरा भएको थियो, यहाँ रहेछ दोकान। हामी यो उयो यहाँबाट माथि जाने हो चुली डाँडा?
हो, यहाँबाट यसो घुम्ने हो।
ए हजुर, अब कति मिनट जति लाग्छ होला?
तपाईँहरूलाई 10 मिनट पनि लाग्दैन होला।
हो
छैन धेरै।
ए ल, त्यो राम्रो सेतो त्यो रेलिङहरू भएको त्यो ठाउँ त्यही हो?
त्यहाँदेखि माथि पनि छ रमाइलो के अरे ठाउँ त, अनि त्यहाँदेखि माथि पनि त्यो पनि हो।
हजुर हजुर, ए हस्। यहाँबाट अब थोरै एकैछिनमा पुगिहालिन्छ अरे, त्यहाँदेखि माथि पनि रमाइलो ठाउँ छ अरे है। ल है हामी चाहिँ यता जाने हो रहेछ अब। ल यहाँदेखि माथि, ओए बाटो त हेर्नु त, चुली डाँडाको एकदमै नजिकमा छौँ है हामी, ढोलीमारा भन्ने ठाउँमा छौँ हामी। ऊ यहाँ पनि लेख्दैछ होला, ढोलीमारा चुली डाँडा मोटर बाटो पूर्व खोला 2 पाल्पा। अब आइसकेका छौँ भन्दा पनि हुन्छ गाइज। ओए कहाँ आयो हामी? यतै त थियो हेर होइन र, यहाँ रहेछ। खङ्ग्रै पार्यो नि बाटोले त। पूर्व खोला 2 भनेपछि त पूर्व खोला ठुलो रहेछ गाइज है। अब पूर्व खोला कहाँसम्म छ, कता कता छ, अझै परै परै होला। ए थ्यात्तेरी कता कता पुग्छु हो म त, मेरो औँला दुखेर गाइज अब त ब्रेक पनि चाप्न मन नलाग्ने अवस्था पुगिसकेँ म। तर अझै खासै मान्छेहरू यतातिर आइरहेको छ जस्तो चाहिँ मलाई लागिरहेको छैन गाइज। टाढा पनि रहेछ, बिस्तारै आउँछन्, टाढा पनि, फेरि बाटो पनि एकदमै अफरोड नै रहेछ नि त। 85% जति बाटो नै अफरोड रहेछ के। पूर्व खोला 2 जल्पा ढोलीमारा। ऊ उहाँ ल सेतो सेतो देखियो है, अब चाहिँ आइयो ल। ओए कहाँ गयो तिनीहरू? म मात्रै एक्लै आइरहेको छु माथि, रोक्छु है ऊ यहाँ। ल है पूर्व खोलाको डाँडा काँडा हेर्न सक्नुहुन्छ। पाल्पालाई त्यसै पहाडको रानी भन्नेको होइन गाइज है।
ओहो, आँखाले हेर्न मिले छैन, कति हो कति हो धुलो त। उड्दै हिँडेको म त उड्दै, कति उडेको धुलो हेर्नु त धुलो। यहाँबाट गाउँ त यस्तो बवाल देखिने रहेछ गाइज। गाउँ हेर्ने त यताबाट रहेछ, यो गाउँै हेर्नको लागि बनाएको हो कि क्या हो? ऊ त्यहाँ रहेछ ल हेर्नु त, ऊ त्योमा हो कि मैले कति टिकटकमा भिडियो देखेर हुन्छु फर्र फरिया उडाउँदै। ढोलीमाराको त्यो बोर्ड चाहिँ होइन, त्यो लेटर छ नि ऊ यहाँ रहेछ गाइज, ऊ त्यहाँ डी देखिरहेछ। अनि यताको गाउँ ट्याक्क देख्न सक्नुहुन्छ।
Fuego, pasión en la arena. Tu movimiento es pura candela.
अब 2 मिनट जति लाग्ला हामी त्यहाँ पुग्न। ओहो कस्तो लसक्कै पानीवाला माटो रहेछ नि यहाँ त, त्यो बुर्रवाला माटो के, यस्तो माटोले फेरि कस्तो गराउँछ नि होइन। बाटो हेर्नु न यो कस्तो हालत। चुली डाँडा अब ठाउँ कस्तो छ थाहा भएन, गाउँहरू चाहिँ राम्रै राम्रै देख्दै आइराखेको छ होइन। तर बाटोकै कुरा गर्नु पर्यो भने चाहिँ गाइज मैले बाटो एकदमै सजिलो छ जानुहोस् भनेर चाहिँ भन्दिनँ है। अफरोड छ बाटो, तर गाह्रो पनि होइन, एकदमै इजी बाटो पनि होइन यो। ओहो धुलो, यिनीहरूको पछाडि हिँड्न हुने भएन गाइज, यिनीहरूले त मलाई डुबाएरै सकाउने भयो। मैले टिकटकमा त्यो फरिया उडाउँदै फर्र फर्र पार्दै चेलीबेटीहरूले राखेको देखिरहन्थेँ होइन, कस्तो चाहिँ ठाउँ रहेछ र त्यो भनेर एकदम देख्न मन लागेको थियो होइन। तर भिडियोमा चाहिँ एकदमै दामी, एकदमै दामी देखिने है। यहाँ आउँदा चाहिँ ठिक्कको रहेछ। ओए खाल्डो रहेछ त्यतातिर। यहाँ भनेको हामीले चाहिँ रिल्सहरू बनाउन आउने हो रहेछ कि। हो यहाँ बस्ने ठाउँ रहेछ, त्यहाँ बनिरहेछ रिल्स टिकटक होइन। ऊ यहाँनिर राखौँ ल, यसरी बस्ने ठाउँ रहेछ। ओहो कति राम्रो देखेको यो। सो गाइस फाइनली चुली डाँडा पनि आइसकेको छु। पूर्व खोलाभित्र पर्ने ढोलीमाराको पनि भित्र पर्ने चुली डाँडा है। यो डाँडा हेर्नु त सर, ओहो यस्तो मिठो हावा लागिरहेछ होइन। गर्मीमा आउनुभयो भने चाहिँ एकदमै मजाको शीतल हुनेवाला छ। मैले चाहिँ टिकटकमा यो हो कि देखेको, यो के भन्ने अब यो चाहिँ सिँढी रेलिङ होइन, यो सेतो पेन्ट गरेको यो हेर्नु त यति राम्रो देखिन्छ यहाँ। कति धेरैजनाले के यहाँ हेरेको भिडियोहरू राखिराख्नु भएको थियो कि होइन। अनि मलाई त्यो देखेर मलाई यहाँ कस्तो आउनु मन लागिरहेको, कस्तो ठाउँ रहेछ र भनेर एकदम होइन, एकदम आउनु मन लागेको थियो। यहाँबाट त्यस्तो बवाल देखिँदो रहेछ कि डाँडा काँडा हेर्नु त, ओहो हेर्नु त। अनि यतातिर छ नि यो डढेलो लागे जस्तो देखिएछ, तर डढेलो लागेको भन्दा पनि यो ठ्याक्क देखाउनलाई सफा गरेको हो कि जस्तो पनि देखिरहेछ होइन। कस्तो खुसी लागिरहेछ गाइस। तर मौसमको कुरा गर्नुपर्दा अलिअलि घाम त लागिरहेछ है, तर कस्तो यता साइडतिर चाहिँ हल्का धुवारो लागे जस्तो देखिरहेछ कि, अनि त्यसले गर्दाखेरि ठ्याक्क त्यो हरियाली देखिन चाहिँ पाएको छैन, तर पनि एकदमै बवाल देखिरहेछ। म छेउमै आइसकेँ हेर्नुहोस् ल। अनि यतातिर गाउँ पनि देख्न सक्नुहुन्छ, हाम्रो ढोलीमारा भन्ने गाउँ है। दौड्यौँ न चिच्याउँदै
दौडिने गरे झ्याम्मै जाला फेरि। ओए लास्टै हल्लेको त, लास्टै हल्लेख।
जान हौ, त्यो पनि पिल्लर, काठको पिल्लर गरेर नि त तैँले, काठको
त्यही पनि नहल्ला नहल्ला, खतराको गयो भने
पिल्लर गरेर नि त कस्तो
होइन होइन पिल्लर भयो भने न होइन रिक्स हुन्छ, यो चाहिँ रिक्स हुन्छ, हल्लाउँछ यार।
सो गाइज हामी चाहिँ यहाँबाट अब अलिकति माथि पनि जान्छौँ है। माथि पनि एउटा पार्क छ अरे, अनि अघि त्यहाँ पसलको आन्टीले पनि भन्नुभएको थियो के अरे, त्यही पनि खासै ठुलो छैन होला भनेर यहीँ बसिरहेको थियौँ हामी है। अनि यहाँ चार्ज पनि लाग्दो रहेछ कि, यहाँ यत्तिकै भिजिट गर्न आए बापत चाहिँ हामीले 30 रुपियाँ प्रति व्यक्ति चार्ज पनि तिर्नुपर्ने रहेछ। अनि त्यही चार्ज उठाउन आउनु भएको थियो, अनि त्यही बेलामा माथिको बारेमा पनि भन्नुभएको थियो। सो अब यहाँ यत्रो टाढा आइसकेपछि होइन, अब सबैतिर हेरेर रमाइलो गरेर जाऊँ न भनेर हामी चाहिँ माथिको बाटोतिर हिँडिरहेको छौँ होइन। यता निस्किने बाटो झन् खतरा रहेछ हेर्नु त। ओहो ल हेर्नु खतरा रहेछ। यतातिर जे होस् यहाँ व्यवस्था गर्नको लागि अझै राम्रो बनाउनको लागि चाहिँ शुल्क उठाउँछौँ भन्नुभएको छ होइन। यहाँ चाहिँ पिकनिकहरू पनि गर्न पाइने रहेछ। पिकनिक गरे बापत चाहिँ 500 रुपियाँ, अनि राति यहीँ बस्नको लागि चाहिँ 50 रुपियाँ भन्नुभयो। सायद टेन्टहरू लगाएर बस्ने हो कि त्यो जस्तो लाग्यो है। रसिद पनि दिनुहुँदो रहेछ। कति साह्रो हो बाटो त हेर्नु त, खतरा बाटो त। ऊ यहाँ बस्ने ठाउँ रहेछ कि रे न, अझै थोरै माथि हो कि माथि होला थोरै ऊ अलिकति। अफरोडिङको कुरा गर्नुपर्दा चाहिँ एकदमै खतरा अफरोडिङ है।
2 मिनट जतिमा पुग्नुहुन्छ भन्नुभएको थियो दाइले। हिँडेको हिँडै पो भयो कि क्या हो, हामी त अझै माथि होला र। हिँड्न त हिँडिरहेछौँ हामी। ओए ल हेर न मेरो काम। ल फस्यो मेरो स्कुटी त गाइज, खुब छुट्टिने भएको त फस्दिरहेको त्यहाँ गएर। कति हँसाउँछु मैले नि बेला बेलामा। होइन बाटो त यही होला नि होइन, हिँड्दै जो जाने त होइन होला पक्कै पनि। ए फेरि अर्को गाउँमा पुग्यो होला हामी। कमेडी हुन्छ नि त्यस्तो भयो भने त होइन। अल्झेछ क्यारे पछ्यौरी ढोलीमा र कबुलियत बन भन्दै भन्नुभयो होइन। अब यहाँ आइसकेपछि होइन, अब यो सब कुरा हामीले हजुरहरूलाई देखाउन पाइयो भने त बल्ल मजा आउँछ होइन। चुली डाँडा पर्यटकीय क्षेत्र प्रवेशद्वार। सो ल गेटबाट अब म चाहिँ छिर्नेवाला छु, हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, म यो गेटबाट भित्र छिरिसकेको छु। अब यहाँभित्र कस्तो छ भन्ने कुरा चाहिँ ट्याक्क सर म देखाउँदै देखाउँदै जान्छु है। ओहो कस्तो राम्रो रहेछ, मान्छेहरू पनि हुनुहुँदो रहेछ। ठ्याक्कै यता छुट्टै वासरुम रहेछ, भ्यू टावर त्यहाँनिर देख्न सक्नुहुन्छ। वा त्यो पानी हेर्नु त, वाटरफल कस्तो राम्रो देखेछ। यहाँ पसल पनि रहेछ, के को पसल हो, खाजा साजा हो? ल हेर्नु त, welcome गरे ल चुली डाँडा। मेन चुली डाँडा भन्ने त यहाँ रहेछ नि त गाइस। ल वाटरफल हेर्न सक्नुहुन्छ। अहिले हामी त्यो भ्यू टावरमा पनि जान्छौँ। ओहो यहाँबाट यता त हेर्नु त, कहाँ हो यो, हेर्नु त कुन ठाउँ देखिरहेछ यहाँबाट, बबाल देखिरहेछ बबाल। तर आज मौसम अलिक ठ्याक्क नै छैन कि गाइज, खतरा रहेछ यो ठाउँ त। कुशल चाहिँ पिङ खेल्न सुरु गरिसकेको छ, अहिले पछि म पनि खेल्छु पिङ। अनि चुली डाँडा भनेर ऊ त्यहाँनिर लेखेको पनि देख्न सक्नुहुन्छ, त्यहाँ बुद्धको मूर्ति रहेछ होइन। सर हामी हेर्दै हेर्दै हिँडेको छौँ, व्यवस्थित राम्रो बन्दै बन्दै रहेछ है यो चाहिँ चुली डाँडा। यतापट्टि यस्तो राम्रो ठाउँ देखिरहेछ, बाटोघाटो, अनि उ त्यहाँ ट्याक्क ठाउँ देखिरहेछ। तर त्यो ठाउँ कहाँ हो, कुन ठाउँ देखिरहेछ यहाँबाट? यो चुली डाँडाबाट हामीले देखेको गाउँ चाहिँ कुन ठाउँ हो? यहाँनिर बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। मेन मान्छेहरू आउने चाहिँ यता आइछ कि, ट्याक्क गाडी रिजर्भ गर्ने अनि ठ्याक्क आउने रहेछ कि यहाँनिर। यहाँनिर कस्तो मजाले बस्न पाइने रहेछ, ट्याक्क हावा खाँदै। वाउ ल दाउराहरूको पनि व्यवस्था रहेछ गाइजले होइन त। फाइनली चुली डाँडा पनि आइयो है गाइज। अब उहाँ त मैले सिंह देखिरहेको छु, यहाँ चाहिँ सिंहको अट्याक हुनसक्छ है। ऊ त्यहाँ धारा रहेछ, पिकनिक गर्दाखेरि है, पिकनिक स्पोट। ल पानीको पनि व्यवस्था रहेछ यहाँ, ठ्याक्क सब साथीहरू बसेर उफ्री उफ्री नाच्न मिल्छ पिकनिक गर्दा। अब हामी पुग्छौँ त्यहाँ सिंह भएको ठाउँसम्म। सिंहले हामीलाई हँ गर्छ। अनि मैले यहाँ हेलमेटै खोलेको छैन अहिलेसम्म, पुरा यहाँ डुलेर सब हजुरहरूलाई देखाएर सकाउँछु अनि बल्ल म हेलमेट खोल्छु। ल पहिले सातो लगाइदिइराखेको छ है सिंहले। अझ यहाँनिर त्यो उस बनाउने के चिडियाखाना,
चिडियाखाना बनाउनु बवाल हुन्छ नि।
अनि कस्तो दामी हुन्थ्यो होला है गाइज। यहाँ ड्रोन लिएर आउन पाएको भए पनि बवालै हुन्थ्यो गाइज है। ठ्याक्कै यहाँनिर यसरी बार लगाइदिएर होइन, यहाँबाट डाँडा काँडा चाहिँ यस्तो बवाल देखिरह। ल यहाँनिर सिंह देख्न सक्नुहुन्छ, बाघहरू सिंहहरू जे पनि हुनसक्छ नि त जङ्गलमा, त्यसको लागि चाहिँ आफै सुरक्षित हुनुपर्छ भनेर देखाउनु भएको हो यो। पूर्व खोलामा चाहिँ यस्तो राम्रो ठाउँ रहेछ है गाइज। सो गाइज हामी चाहिँ भ्यू टावरमा आइसकेको छौँ। मलाई त उडाएर होइन, मलाई त यस्तो भुत्त भुत्त गरेर राख बेला बेलामा हावाले। अनि यता मेरो पछाडि हेर्न सक्नुहुन्छ डाँडा काँडा, अनि यतातिर हाम्रो पार्क सर देख्न सक्नुहुन्छ। मान्छेहरू टन्न घुम्न आउनुभएको छ होइन। सुसन यहाँ उडिरहेछन् अनि कुशल चाहिँ यता उडिरहेछन्। ल यो गरिरहने यता चाहिँ।
म चाहिँ पौडी खेल्न जाने तलतिर।
ओहो यस्तो दामी देख्यो नि त।
यो चाहिँ
ल मान्छेहरू पनि सरर हिँड्नु भएको थियो होइन। यता यो रोडहरू चाहिँ यस्तो राम्रो देखिरहेको थियो गाइस। अब कता कता जोडिने रोडहरू हो है। यो बाटोले त धेरैवटा गाउँ जोड्छ जस्तो लाग्छ मलाई पनि होइन। यति राम्रो देखिरहेको यो हरियाली डाँडा काँडा है। अझ मौसम ठिक्क भएको बेलामा आउने भने यस्तो
माथि गएर फोनले
उता साइडको देखाएँ मैले, यता साइडको पनि सर होइन जस्तो देखेछ त्यस्तै देखाउँछु म, हेर्न सक्नुहुन्छ। यो हुदीले गर्दाखेरि ठ्याक्क त देखिरहेको छैन, तर पनि यता पनि डाँडा काँडाहरू होइन कस्तो राम्रो चाहिँ देखिरहेछ कि त्यो हरियो हरियाली भयो भने चाहिँ एकदम बवाल देखिन्छ कि यता साइड पनि है। सो गाइज चुली डाँडा पनि मजाले डुलियो होइन। चुली डाँडाको त्यो राम्रोवाला सेतोवाला रेलिङवालामा भिडियो पनि बनाइयो, त्यहाँ हजुरहरूलाई देखाइयो। त्यसपछि हामी चुली डाँडाको मेन पार्कमा आएर त्यो पार्क पनि सर मैले हजुरहरूलाई देखाइसकेको छु। अब हामी घर फर्किनु पर्ने हुन्छ। म यहाँ डान्स गरेँ, रमाइलो गरेँ होइन।
के के गरे गरे। यहाँ चाहिँ पिकनिक पनि गर्न पाइन्छ, यहाँबाट धेरै राम्रो राम्रो भ्यूहरू पनि देख्न पाइन्छ। अब अन्तिममा कुरा गरौँ टाइमको है। टाइम कति लाग्छ भन्दाखेरि तानसेनबाट हामी यहाँ आउन लगभग 2 घन्टा त लाग्यो होला, 2 घन्टा त लाग्यो पक्कै। किन भन्दा अब सोध्दै आउनु पर्यो, अफ रोड छ होइन, त्यो सब हेर्दाखेरि त्यो सबै गर्दाखेरि चाहिँ 2 घन्टा त लाग्छ नै गाइज है। सो अलिकति टाइममा आउनुभयो भने चाहिँ यहाँ रमाइलो गर्न रमाइलो हुँदो रहेछ। साँझ पख भन्दा बिहान जस्तो टाइममा अलिकति 1 बजेभन्दा अलिक भित्रै टाइममा आयो भने चाहिँ यहाँ अलिकति बवालै भ्यूहरू देखिन्छ कि जस्तो लाग्यो मलाई। हामी आउँदा चाहिँ भ्यूहरू अलिकति धुवारो टाइपको देखियो कि है। सो त्यही नै हो। अब आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Stay tune, love you all, bye bye.